एउटा कुनै 6 जना मारिएको भनेको दोषी मात्रै होइन, राष्ट्रको दोषी हो उहाँ, यो देशको दोषी हो, यो समाजको दोषी हो। कुनै पनि अपराधी एउटा सिङ्गल व्यक्तिको अपराधी होइन, जसले कानुनको उल्लङ्घन गर्छ त्यो राष्ट्रको अपराधी हो, त्यो राष्ट्रले उसलाई चाहिँ सजाय दिनैपर्छ।
नवराज विक जो मृतक भाइ, त्यसको घरबाट उसको प्रेमिका भनेको सुषमा मल्ल घर पनि प्रष्ट देख्छ र सुषमा मल्ल घरबाट पनि नवराज विक घर देख्छ। तर यति हुँदाहुँदै पनि हामीलाई यो कुरा थाहा थिएन है। अब यो घटना घटिसकेपछि मात्रै सम्पूर्ण बिचको उनीहरूको प्रेम सम्बन्धदेखि यो नरसंहारसम्म कुरा बल्ल हामीलाई थाहा भयो।
तर अपराध कानुन भनेको त वर्ग जाति होइन हेरेर चाहिँ लागु हुने चिज होइन नि त। अपराध भनेको के अपराध कानुन भनेको त चाहे त्यो ठुलो होस् सानो होस् तल्लो होस् माथि होस् जो जुको त्यसलाई बराबरीको हुनु पर्यो। तर यहाँ के देखिएको छ भनेदेखि जादुको मात्रै घटना नभनौँ, अनेक थरीमा यो जसलाई समाजले दलित भनेर सम्बोधन गर्छ जुन एउटा वर्गलाई तोकिएको छ, कतिपय ठाउँमा एउटा मानौँ एउटा दलित केटोले एउटा गैर दलित केटीलाई बलात्कार गर्यो या भनौँ अपराध गर्यो, त्यो दलित केटो तुरुन्तै समातिन्छ, सजाय पनि पाउँछ, त्यसले दर्ता तुरुन्तै हुन्छ थानामा होइन। तर त्यसमा एउटा गैर दलित केटोले कुनै दलित केटीलाई बलात्कार गरोस् या अपराध गरोस् त थानामा दर्ता पनि हुँदैन होइन। अपराध के हो? जब अपराध हो भनेपछि अपराधी तोकिसकेपछि अपराधीले सजाय पाउने कि नपाउने त्यो हो कि हुन्छ। नवराज विक भन्ने मात्रै होइन, यहाँ त जातिगत एउटा सुरुवात हाम्रो सिपी सरले भन्नुभयो जस्तै अन्तर्जातीय प्रेम सम्बन्धबाट उठिएको एउटा घटना सुरुवात जातिगत, तर अपराध अथवा घटना भनेको चाहिँ त्यसको चाहिँ जात हुँदैन कि अपराध अपराधै हो, होइन, त्यसको जात हुँदैन।
अपराधै
6 जना मृतक, 6 जना मृतकमध्ये 5 जना चाहिँ भेरी नगरपालिकावासी जाजरकोटी भाइहरू पर्छन् र 1 जना चाहिँ चौजारी नगरपालिका पश्चिम रुकुमको चौजारी नगरपालिका वडा नम्बर 1 पर्छ। यो 6 जना चाहिँ दिन दहाडै। तर घटनाको बीजारोपण चाहिँ मैले भन्ने गरेको जो प्रेम अन्तर्जातीय प्रेम सम्बन्ध होइन।
खोलामा गएर माछा मार्न पाइन्थ्यो, माउरी झिक्न पाइन्थ्यो, चरा मार्न पाइन्थ्यो, शिकार गर्न पाइन्थ्यो, अहिले पाइन्छ? पाइँदैन नि।
पाइँदैन।
जनावरको लागि त कानुन बनेको छ यार, होइन? हाम्रो देशमा मान्छेलाई चाहिँ जनावर भन्दा पनि तल राखिएको छ। यो त छुवाछुत भनेको त तपाईँको कुनै पनि एउटा यो कसैलाई बलात्कार गर्नुभन्दा माथिको।
हामी जान्छौँ, यो बुलन्द गर्छौँ, प्रमाणहरू बटुल्छौँ, प्रमाणहरू हामीसँग छन् साक्षी, हामीसँग विभिन्न किसिमका प्रमाणहरू छन्। त्यसोमा त्यसको आधारमा निरन्तर निरन्तर हामी लाग्छौँ। देशलाई समृद्ध नेपाल सुखी नेपाल भनेको के? समृद्ध नेपाल सुखी नेपाल बनाउनुको निम्ति पहिलो कुरा भनेको नागरिकको आम रक्षा हो कि। मान्छे पहिला सुरक्षित छैन, दिन दाडै मान्छे मर्या छ। एउटा अन्तर्जातीय प्रेम सम्बन्ध एउटा मान्छेले मान्छे भएर यो चाहिँ हामी अन्तर्राष्ट्रिय जाति हो, कोही यहाँ जातभात केही पनि छैन। यो घटनाको नाइकी हो, घटनाको विचारोपण गर्दा त्यसलाई चाहिँ कस्तो एक्साइटमा ल्याउने क्या, त्यसलाई त्यो घटनालाई प्रभोग गर्ने, फेरि यो आयो पुगेन, यस्ता तुच्छ शब्दहरू प्रयोग गरेर घटनाको विषयवस्तु अगाडि बढाइयो भन्ने किसिमको जुन कुरा आएको छ नि, त्यसो भएले गर्दा अहिले यसको मतलब सम्मानित न्यायपालिकाले अब विभिन्न चाहिँ प्रमाणको आधारमा फैसला गर्यो अथवा यो पूर्वपक्षको लागि पहिलो चरणको फैसला गर्यो भन्ने सुनिएको छ, अथवा त्यो ढङ्गले 1 लाख रुपियाँ धरोटीमुनि छुटेका छन्। यसको मतलब चाहिँ के हो त भनेर भन्नुहुन्छ भने उसको मुद्दा सम्पूर्ण ढङ्गले क्लोज बन्द भइसकेको चाहिँ होइन। त्यसो भए अहिले हामीले गरेका यी आवाजहरू जस्तै यस कुमार सरले जुन भन्नुभयो, मैले भन्दैछु, यो अन्य नागरिकहरूले नै आफ्नो प्लेटफर्ममा बोल्दै हुनुहुन्छ, यो कुरा चाहिँ भोलि त्यो न्यायपालिकाले पनि आवश्यकताको आधारमा प्रमाणको आधारमा फेरि जानै पर्छ।
त्यसरी अपराधी हो, उहाँहरू अपराधी हुनुहुन्छ भने उहाँहरूलाई म कानुनको पछाडि ल्याउनै पर्छ। त्यो एउटा पाठ पनि हुनेछ अब आउने, अब जसले चाहिँ अपराध गर्नेहरूको लागि एउटा पाठ पनि, कानुनभन्दा माथि कोही पनि छैन है, मसँग जस्तोसुकै पावरफुल हुँ तर कानुनभन्दा माथि अरू कोही पनि छैन, मैले कानुनको फलो गर्ने भनेर डराउनु पर्छ क्या। म आफ्नै आँगनमा किनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु, मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न, जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न, म त्यस्तो नगरमा कसरी रमाउँछु, त्यसैले अलगै दुनियाँ सजाउँछु।
नमस्कार दर्शकबिन, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा सोती घटनाको विषयमा मैले प्रत्यक्ष तपाईँहरूलाई सम्पूर्ण विवरणहरू देखाइसकेको छु। तर आज भने विशेष सोती घटनालाई नै प्रत्यक्ष जोडेर सोही घटनाको विषयमा भेरी नगरपालिका जाजरकोटका मेयर साहब साथै चर्चित सिङ्गर नायक एस कुमारज्यूसँगको कुराकानी प्रत्यक्ष तपाईँ समक्ष स्पष्ट पेश गर्न चाहन्छु। घटना घटिसकेपछि थाहा पाउनुभयो या कहिले थाहा पाउनु?
पृष्ठभूमिमा तपाईँले भनि नै सक्नुभयो, उनीहरू दुईजनाको आम्ने सामने नवराज विक जो मृतक भाइ, त्यसको घरबाट उसको प्रेमिका भनेको सुषमा मल्ल घर पनि प्रष्ट देख्छ र सुषमा मल्ल घरबाट पनि नवराज विक घर देख्छ।
हजुर,
तर यति हुँदाहुँदै पनि हामीलाई यो कुरा थाहा थिएन है। अब यो घटना घटिसकेपछि मात्रै सम्पूर्ण बिचको उनीहरूको प्रेम सम्बन्धदेखि यो नरसंहारसम्म कुरा बल्ल हामीलाई थाहा भयो, पछि
पछि थाहा पाउनु, सुरुमा चाहिँ थाहा थियो।
थाहा थिएन।
मेयर साहब, जस्तो त्यो घटनामा चौरजारीका वासीहरू टोटल गाउँ समाज नै लागेर निर्मम तरिकाले हत्या गरेको देखिन्छ होइन। हामीले घटनास्थलमा पनि हेऱ्यौँ, त्यो 50-60 जना भन्दा पनि बेसीको समूहले हत्या गर्यो भनेर देखिन्छ। यसै बिचमा जाजरकोटमा त अझ धेरै बस्ती छ होइन। भोलि यदि बस्ती बस्ती बिचको वार भयो भने त भोलि जाजरकोटवासीले चौरजारीवासीलाई त त्यसै पनि सिध्याउँछ। यो विषयमा बिचमा केही एकदमै अन्यायमा परेका थिए नवराज विक लगायत 4 जनाको परिवार र अन्य घाइतेहरू पनि निर्मम तरिकाले हामी घाइते छौँ, हाम्रो उपचारको जिम्मा कसले लिने भन्ने खालका कुराहरू पनि हामीसँग गर्नुभएको थियो। त्यतिखेर सांसदज्यूहरू पनि जानुभएको थियो, ती कुराहरू भएको थियो। अब के भइरहेछ त? जो त त्यहीँको स्वयं नगरपालिकाको मेयर पनि हुनुहुन्छ, त्यहाँको जनसरकार स्थानीयले चाहेको स्थानीय सरकार तपाईँ होइन, के छ ती घाइते व्यक्तिहरूलाई के कस्तो रूपमा हेरिरहनु भएको छ? उहाँहरूलाई उपचार खर्चहरू अहिलेसम्म दिइराखेको छ कि छैन, के छ यो अवस्थामा अलिकति भनिदिनुहोस्।
अब तपाईँले भनि नै सक्नुभयो 6जना मृतक, 6जना मृतकमध्ये 5जना चाहिँ भेरी नगरपालिकावासी जाजरकोटको भाइहरू पर्छ र एकजना चाहिँ चौजारी नगरपालिका पश्चिम रुकुमको चौजारी नगरपालिका वडा नम्बर 1 पर्छ। यो 6जना चाहिँ दिन दहाडै। तर घटनाको बीजारोपण चाहिँ मैले भन्ने गरेको छु प्रेम, अन्तर्जातीय प्रेम सम्बन्ध होइन, तर त्यो घटनाको श्रृङ्खला कहाँ पुग्यो त भनेको प्रेम सम्बन्ध कहाँ पुग्यो त अन्त नरसंहारसम्म पुग्यो। 6-6 जनाको दिन दहाडै कत्ल्याम गरेर भेरी नदीमा पालै पछि फ्याँकियो। त्यो किसिमको डरलाग्दो र मानवता नै नभएको होइन, मानवता शून्य त्यो घटना घट्यो। त्यसो कारणले गर्दा अब यो घटना घटिसकेपछि जो पीडकहरू कारबाहीको कटघरामा आउनुपर्छ, कुनै पनि हालतमा दोषीलाई उन्मुक्ति दिने वातावरण हुनु हुँदैन, यो वा त्यो नाममा उनीहरू चाहिँ छुट्नु हुँदैन र यो घटना अन्तिम घटना हुनुपर्छ। सबै खालका जाति विभेदले निम्तिने यस्ता डरलाग्दा घटनाहरू यहीँ टुङ्गिनुपर्छ, यही घटना अन्तिम हुनुपर्छ भन्ने सोचका साथ हामीले अभियान चाल्यौँ। अब त्यसै बमोजिम हामीले सफलता पनि प्राप्त गऱ्यौँ।
होइन, अलिकति बुझिएन मेयर साहब। जस्तो जुन मृतकको परिवारका लागि सजाय दिलाउने त अझ नै बाँकी छ, अहिले पूर्वपक्षका लागि मात्रै थुनामा भनेर जिल्ला अदालतले सुनायो होइन, तर पनि उहाँहरूलाई जन्म कैदको माग गरिरहनु भएको छ पीडित पक्षहरू र जाजरकोटवासीहरूले पनि। यो त तपाईँलाई राम्रोसँग थाहा छ। तर मैले अलिकति प्रसङ्ग केमा जोडेँ भने जुन घाइते हुनुहुन्छ, घाइते पनि निर्मम तरिकाले घाइते छ, भित्री चोट छ, त्यसको उपचारका लागि हामीलाई कसले हेर्ने भनेर भन्नुभएको थियो कि त्यतिखेर।
ठिक छ,
हजुर
अहिलेसम्म अब टाउको भित्र लागेको चोटहरू त लाइफ टाइम पछिसम्म हुन्छ। सबैलाई टाउको यहाँ यत्रो यत्रो भएको थियो, अहिलेसम्म पनि भित्र सबैलाई दुख्छ। कसैको छाती बिग्रिएको, छाती उठ्याएको छ, कसैको पुरै उल्टो हाँसीले हानेको छ, कसैलाई दुईजनालाई उल्टो हाँसीले लागेको छ घाँटीमा।
हजुर हजुर,
अनि औषधि उपचार चाहिँ अहिलेसम्म अब उता लग्ने सिटी यता शान्ति त भयो, अब उता टाउको त अब यहाँ आउँदैन।
कतैबाट भएको छैन। सिटी स्क्यानहरू लगायत बडीको होल बडी चेकअपहरू गर्नु पर्यो।
सिटी स्क्यान अब बडी होल बडी चेक त्यो पनि भएको छैन, त्यो भएको छैन।
भोलि हामीहरूको पनि कतिखेर अब यो घाउको भित्री चोटले मृत्यु हुन सक्छ।
अनि कस्तो हुने चाहिँ लाइफ टाइमभरि हामीलाई रिस्क हुन्छ नि त।
हजुर, उहाँहरूका लागि के कस्तो व्यवस्था गरिरहनु भएको छ?
ठिक छ।
अब त्यो चाहिँ प्रश्न भन्नुहोस्।
सुरुवाती चरणमा त हामीले मृतकप्रति नै बढी ध्यान केन्द्रित गर्नु त्यो हामी गऱ्यौँ र त्यस पछाडि अब 12 जना उनीहरूले पनि त्यो मारियो घटना त आँखै अगाडि झलझल देखाएको छ नि।
हो हो हजुर अवश्य हो
त्यसो हुँदाखेरि उनीहरूको मानसिक रूपले निकै त्यसले चाहिँ बोलिराख्ने चाहिँ घटनाको रूपमा र घटनाको पात्रको रूपमा हामीले देखिसकेपछि पहिलो चरणमा हामीले के गर्यौँ त भनेर भन्नुहुन्छ भने हामीले चाहिँ जाजरकोट त्यहाँको जिल्लाको स्थानीय अस्पतालमा पनि हामीले उपचार गरायौँ है।
हो हजुर
तपाईँले भन्नुपर्दा जहाँ 50 सयको अस्पताल पनि छ र त्यहाँबाट पनि उनीहरूले चाहिँ डक्टरहरूले के भन्नुभयो भने त्यस्तो थप उपचारको क्रममा यी 12 जनालाई पनि त्यस्तै किसिमको चाहिँ उपचार प्रक्रिया अपनाउनु पर्ने भएको हुँदा उहाँले चाहिँ नेपालगञ्ज एउटा बोलपुर चाहिँ मेडिकल कलेज नेपालगञ्ज मैदान पर्छ भन्ने बमोजिम हामीले उहाँलाई चाहिँ 12 जनालाई हामीले उसलाई हुन सक्ने सम्भावित मानसिक शारीरिक जुन किसिमको चाहिँ क्षति भएको थियो त्यसको निम्ति त्यो चरणको सम्पूर्ण ढङ्गको चाहिँ उपचारको प्रक्रिया हामी त्यहाँ सम्पन्न गऱ्यौँ। अब त्यसपछि त्यो पीडित भाइहरू अहिले ठिक ठाउँमा हुनुहुन्छ।
हजुर हजुर
तर थप केही भइसकेपछि हामी लागिरहेको छौँ। जस्तै आज पनि एउटा महत्त्वपूर्ण कार्यक्रम भयो, हाम्रा चाहिँ जो पीडितहरूको निम्ति केही बल प्रदान होस् होइन, उहाँहरू चाहिँ हाम्रो समाजमा हामी एक्लै छैनौँ होइन, ऊर्जा प्राप्त होस् भन्ने हिसाबले केही हाम्रा साथीहरू पनि लागिरहनु भएको छ।
हजुर हो
आज यस कुमारजीहरूको नेतृत्वमा आज पनि एउटा कार्यक्रम सम्पन्न भयो। त्यसो गरेर भेरी नगरपालिका त सधैँ चिन्तित अवस्थामा 6 जनाको लागि न्याय दिने क्रममा लागि नै रहेको छ।
हो
अब जो 12 जना हो, जो पीडित भाइ हो, जो घाइते भाइहरू जो कुटिएर नदीमा कसैलाई नदीको बिचबाट ल्याइएको छ, कति 5 जनाले त नदी वारिपट्टि आउँदा पनि पिटेर पारी लगिएको छ, तिनको निम्ति पनि हामी लागिरहेको छौँ। भेरी नगरपालिकामा आफै पनि नगर प्रमुख र त्यसको नेतृत्वकर्ता भएको हुनाले हामीले अहिलेसम्म उपचारको सम्पूर्ण प्रबन्ध मिलाएका छौँ।
चिन्ता गर्नुपर्ने विषय छैन।
त्यो अहिले चिन्ता गर्नुपर्ने अवस्था छैन। अब चिन्ता त गर्नुपर्छ सबै तहका। अब हामी संविधानले 3 तहका सरकारको परिकल्पना गरेको छ, भेरी नगरपालिका लागि परेको छ। त्यसै गर्दा प्रदेश सरकार र सङ्घीय सरकारले पनि तपाईँहरू लाग्नुपर्छ है। यो घटना एक किसिमले मानवता शून्य जुन किसिमको घटना घट्यो, यो घटना त तपाईँहरूले चिन्ता लिनैपर्छ र त्यो घटनाको पीडितहरूलाई पनि मृतक प्लस घाइतेहरूलाई लिनुपर्छ भनेर ढोका घचघच्याइरहेको छु र म अहिले सङ्घीय राजधानी काठमाडौँ आउँदा पनि त्यसको लागि लागिरहेको छु।
हजुर अवश्य पनि। यहाँ यस कुमारज्यूको नेतृत्वमा आज 5 लाख रुपियाँ पीडित घर परिवारलाई चाहिँ एउटा हौसला स्वरूप उहाँहरूले।
तपाईँको भने जस्तो अझ मान्छेको जात चाहिँ दुई जाति भनेर अब यसमा पनि मिलेर पनि सही भन्छ।
हजुर
मान्छेको जातमा मान्छे मात्रै हो, नारी र पुरुष त लिङ्गको आधारमा एउटा सम्बोधन मात्रै हो। छुट्याउनु पर्दैन। ठाडो भाषामा भन्नुपर्दा भाले बोलेको जस्तो। मलाई चाहिँ के लाग्छ भने जब मान्छेले कानुनभन्दा पनि आफूलाई माथि राख्न सुरु गर्छ नि, त्यसमा अपराध गर्ने कन्फिडेन्स बढ्छ क्या। मैले गल्ती गरिसकेपछि मलाई कसैले केही पनि गर्न सक्दैन, मेरो हातमा सत्ता छ, पावर छ, या भने म बलियो छु, म भनौँ म कमजोर छुइनँ। अपराध कसलाई भन्ने होइन?
हजुर
अपराध के हो? जब अपराध हो भनेपछि अपराधी तोकिसकेपछि अपराधीले सजाय पाउने कि नपाउने, त्यो हो कि हुन्छ।
हजुर
नमराज विरुद्ध भन्ने मात्रै होइन, यहाँ त जातिगत एउटा सुरुवात हाम्रो सिपी सरले भन्नुभयो जस्तै अन्तर्जातीय प्रेम सम्बन्धबाट उठिएको एउटा घटना सुरुवात जातिगत, तर अपराध अथवा घटना भनेको चाहिँ त्यसको चाहिँ जात हुँदैन कि, अपराध अपराधै हो होइन, त्यसको जात हुँदैन।
अपराधै हजुर
त्यो हर कोही त्यसको भागीदार हुनुपर्छ, हर कोहीले सजाय पाउनुपर्छ। अब यसै गरी चाहिँ अपराध गर्नेहरू हर कोही चाहिँ सत्ताको भरमा पावरको भरमा चाहिँ फुर्किँदै जाने हो भने कानुन हुनुको अर्थ के? कानुन त नराख्दै पनि भयो नि, जसले जे गरे पनि भयो यहाँ होइन।
हजुर हो
त्यही कारण यो चाहिँ कानुनप्रतिको एउटा के भन्ने एउटा जिस्क्याउने हुन्छ नि, गिज्याउने कानुन चाहिँ एउटा जस्ट ऊ मात्रै भएको छ क्या, थपना भने जस्तो कि एउटा के भन्ने एउटा हाँसोको पात्र भन्छ नि हामी भन्दाखेरि, खिल्ली उडाइराखिएको छ क्या, कानुनप्रति एकदम हेराहेरी भइरहेको छ।
हजुर हजुर हजुर
यो चाहिँ कस्तो भने एउटा जो असहाय निरीह छ, जो केही पनि गर्न सक्दैन, उनीहरूलाई चाहिँ कानुन प्रभावकारी रूपमा लागू हुने भयो होइन। सामान्य मान्छेको लागि चाहिँ कानुन एकदम टटकार रूपमा चाहिँ लागू हुने भयो।
हजुर जति संविधानले दिएको छ त्योभन्दा पनि धेरै। हजुर
तर अपराध कानुन भनेको त वर्ग जाति होइन हेरेर चाहिँ लागू हुने चिज होइन नि त।
हजुर हो हो
अपराध भनेको के अरे अपराध कानुन भनेको त चाहे त्यो ठुलो होस् सानो होस् तल्लो होस् माथि होस् जो जुको त्यसलाई बराबरीको हुनु पर्यो। तर यहाँ के देखिएको छ भनेदेखि जाजरकोटको मात्रै घटना नभनौँ, अनेक थरीमा यो जसलाई समाजले दलित भनेर सम्बोधन गरेर जुन एउटा वर्गलाई तोकिएको छ, कतिपय ठाउँमा एउटा मानौ एउटा दलित केटोले एउटा गैर दलित केटीलाई बलात्कार गर्यो या भनौँ अपराध गर्यो, त्यो दलित केटो तुरुन्तै समातिन्छ, सजाय पनि पाउँछ, त्यसले दर्ता तुरुन्तै हुन्छ थानामा, होइन?
हजुर
तर त्यसमा एउटा गैर दलित केटोले कुनै दलित केटीलाई बलात्कार गरोस् या अपराध गरोस् त थानामा दर्ता पनि हुँदैन, सजाय पाउनु त पछाडिको कुरा, उयो यस्तै पार्टीको पावर जान्छ अथवा के के जान्छ, जातिको कुराहरू आउँछ, के के कुराहरू आउँछ। दलितलाई हेर्ने दृष्टिकोण किरा फटेङ्ग्रा मारे जस्तो हुन्छ क्या। के त्यो वर्गहरू यो समाज यो देशको नागरिक होइन? उनीहरूले यो देशमा अरू सरह खुलेर बाँच्ने जिउने अधिकार छैन। अब जाजरकोटको घटनामा मात्रै जोड्न के मात्र चाहन्छु भने जुनसुकै वर्गका हुन् अपराधीले सजाय पाउनुपर्छ, जुनसुकै दिशाको होस् जुनसुकै ठाउँको होस्, अपराधीले कानुनलाई खेलवाड गर्नु भएन होइन भने देशमा कानुनप्रति सबैको विश्वास उठ्नेछ। यी पुलिस प्रशासनहरू यो जति पनि कानुन भन्ने चिज त अब कसैले पनि त्यो प्रति कानुन भनेको त जसरी एउटा हामीले संविधान भन्छौँ नि, संविधान देश चलाउने एउटा
कि त यो संविधानै खारेज गर्नु पर्यो। हजुर
मान्छे जब कानुनबाट डराउनु छोडेपछि भगवान्सँग डराउँछ अरे क्या, होइन?
हजुर,
दोस्रो कानुन भनेको भगवान् हो नि त। तर यहाँ हामीले देखेको जाजरकोटको जो हाम्रो साथीहरूले जुन अपराध गर्नुभयो उहाँहरू त न कानुनसँग डराउनु भयो न भगवान्सँग डराउनु भयो, फ्युचरसँग पनि डराउनु भयो। मलाई चिन्ता लागेको कुरा के भन्दा अब यो घटनाबाट अब जन्मिँदै गरेको, अब हुर्किँदै गरेको युवाले, अब जन्मिँदै गरेको बालबच्चाहरूले सिक्ने के, उनीहरू झन् कि अपराधी मानसिकता लिएर आइपुग्ने अब, होइन? अब सिपी सरले भन्नुभयो जुन तरिकाले अब वारिपारीको झन् एकअर्काको त झन् सम्बन्ध राम्रो हुनुपर्ने, होइन? गिभ एन्ड टेकको सम्बन्ध हुनुपर्ने, होइन? अब यो सानो कुरालाई लिएर माया गैर दलित र दलित माया सम्बन्ध हुनुपर्ने, यो त अपवादको रूपमा कहीँ कतै 100%मा कतै केही पर्सेन्ट मात्रै हुने कुरा हो नि, होइन? कुनै पनि दलितले चाहिँ होइन गैर दलितको छोरीलाई बिहे गर्न पाउनुपर्छ भने त कसैले मागे आन्दोलन त गरेको छैन नि त, मागेको छैन नि त। भेदभाव नगर, समाजमा जुन एउटा नागरिकताले दिएको जुन अधिकार छ, समावेशी जुन बराबरीमा जिउने अधिकार, त्यो अधिकारको मात्रै रेस्पेक्ट गर भने हो नि त। कसैको घरभित्र छिर्न भनेर मागे पनि छैन, कसैको छोरी चेली दियो भनेर मागेको पनि केही पनि भनेन। जसरी तपाईँलाई सिटिजनले अधिकार दिएको त्यो अधिकार मलाई पनि दिएको छ नि त, त्यो अधिकारको चाहिँ रेस्पेक्ट गरौँ भन्ने कुरा हो, होइन? अब म यति नै भन्न चाहन्छु, मैले अब हामी जुन सहयोगको साथीको सहयोगमा चाहिँ आएर हामी जुन अब सानो सहयोग गऱ्यौँ, यो फेरि कतिलाई त कस्तो आपत्ति भयो भने यसकोमा चाहिँ यो विषयमा पहिलादेखि नै आवाज उठाइरहेको थियो अनि यसमा चाहिँ विक नवराज विक भएको कारणले एउटा दलित अर्को दलितले सहयोग गर्यो भने त्यो कदापि होइन। एउटा नागरिकमा माथि एउटा जुन हत्या हिंसा जुन त्यहाँ भएको छ, हत्या भएको अपराध भएको छ, त्यहाँ छैन धेरै।
त्यहाँ त नवराज विकम मात्रै छैन नि त, सबैलाई सहयोग जाने हो नि त्यहाँ।
मैले त एउटा के देखेको छ भनेदेखि त्यहाँ त जातिगत त अझ पछि छिरेको।
त्यहाँ ठकुरी पनि छन्, छेत्री पनि छन्। हजुर हजुर,
पहिला त के हो भने एउटा हाम्रो देशको युवाहरू
युवा मारिएका छन् त्यहाँ।
होइन, जसको चाहिँ जसप्रति एउटा हेर्नु त त्यो बच्चा बिचरा भर्खर पुलिसमा चाहिँ जागिर नाम निस्केको रहेछ, भर्खर देशको सेवा गर्ने कत्रो ऊ थियो, होइन? अब अरू हाम्रो त्यो भाइहरू ती युवाहरू अझै कति यो देशको भोलिका जस्तो के अरे अमेरिकामा एउटा बाउले छोरालाई काँधमा बोकेर हिँड्न पाउँदैन यार, किनभने त्यो लड्यो भने नाक कुचिन्छ, हातखुट्टा भाँचेर भोलिको राष्ट्रपतिको रूपमा लिन्छन् उसलाई। यो देश हाँक्ने मान्छेहरू त्यो बच्चालाई देखि त्यसरी परवरिस गरिन्छ। हाम्रो यहाँ युवाहरूलाई जातिको नाममा, प्रेमको नाममा भटाभटी मारिदिन्छ। देश कता जाँदैछ, हामी कुन देशमा बाँच्दैछौँ, होइन, कुन अवस्थामा जाँदैछौँ भन्ने कुरा हो। अब यही भन्छु कि अब
एउटा कुरा मैले बिचमा तपाईँलाई जोडेँ, जस्तो यो जातित्वको कुरा गर्ने, भेदभाव गर्ने खालका व्यक्तिहरूलाई चाहिँ देशमा जस्तो अब जुन संविधानले पारित गरेर होस् या नयाँ कानुन बनाएर होस्, कस्तो खालको कानुन बनाउनु पर्छ जस्तो लाग्छ?
कानुन बनाएर त हेर्नु, अब पहिला पहिला म खोलामा गएर माछा मार्न पाइन्थ्यो, माउरी झिक्न पाइन्थ्यो, चरा मार्न पाइन्थ्यो, शिकार गर्न पाइन्थ्यो।
हजुर
अहिले पाइन्छ?
हजुर, पाइँदैन।
पाइँदैन नि। जनावरको लागि त कानुन बनेको छ यार, होइन?
हो
हाम्रो देशमा मान्छेलाई चाहिँ जनावर भन्दा पनि तल राखिएको छ। यो त छुवाछुत भनेको त तपाईँको कुनै पनि एउटा यो कसैलाई बलात्कार गर्नुभन्दा माथिको हो, के अरे अपराध हो, माथि हो।
हजुर।
त्यो त तपाईँको बिना कसुर नै व्यवहार गरिएको छ। जसरी चाहिँ के अरे एउटा के अरे बलात्कार गरेर कतिपय नारी चेलीहरूलाई ऊप्रति दया हुन्छ क्या, ओहो बिचरा भनेर भन्छन् होइन, तर स्वीकार्दैन क्या। एउटा कुनै केटीलाई त राम्री देखेर बलात्कार गर्ला, उसको जवानी देखेर बलात्कार गर्ला, अथवा के उसले आफ्नो आवश्यकता पूर्ति गर्नलाई बलात्कार गर्ला, के गर्ला एउटा त्यो अपराधीले। तर एउटा दलित एउटा समाजले तोकिएर तल्लो र माथिल्लो तोकिएको जातिकै कारणले चाहिँ अपराध गर्नु, त्यो त कुन लेभलको अपराध क्या, त्यो त राम्रो भएन, होइन?
सुषमा मल्लको आमालाई 1 लाख रुपियाँ धरौटीमा छोडियो, यो चाहिँ गलत गर्यो, जिल्ला अदालत पश्चिम रुकुम मुसिकोट जिल्ला अदालतले गलत गर्यो भन्नुभएको छ। यो विषयमा खासै आवाज देखिएन नि छुट्ने बित्तिकै, किन होला? यो विषयमा पनि प्रश्न गरिदिनुहोस्।
अब जुन मिडियामा देखिन्छ हेर्दा चाहिँ कस्तो भयो भनेदेखि कानुन, अघि मैले पनि भने कानुन भनेको चाहिँ सामान्य मान्छेहरूको जुन ज्याला मजदुर गरेर खानेहरूको लागि उनीहरूको लागि कानुन कडा रूपमा लागू भयो क्या। तर अलिकति जो कोही न कोही एउटा पार्टीसँग आबद्ध छ, कोही काङ्ग्रेसमा छन्, कोही एमालेमा छन्, कोही केमा छन् केमा छन्, अनि उनीहरूले पार्टी त देश चलाउन लाग्नु पर्ने हो नि त, सारा जनताको लागि हितको लागि लड्नुपर्ने हो होइन। कोही न कोही पार्टीमा भएको कारणले गर्दा त्यो पार्टीकारले चाहिँ कतै न कतै संरक्षण दिएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ नि ठुल्ठुलो अपराधलाई पनि सामान्य तरिकाले लिएका छन् है। त्यसैको सदुपयोग गरेको हुन्छ हाम्रो साथमा।
के त अब न्यायालय नै गलत भयो त्यहाँको?
अब के भन्ने त, अब यदि त कानुनलाई चलाउनलाई लाग्नु परेका हुन्छ होइन भने त सजाय हुनु पऱ्यो नि त आजको दिनमा होइन। यहाँ अब संसारले समात्न नसकेको चार्ल्स शोभराजलाई समात्ने देश यो होइन। कस्ता कस्ता अपराधीहरूलाई समात्न सकेको प्रत्यक्ष त्यहाँनिर त्यत्रो के अरे प्रत्यक्षदर्शीहरूले त्यत्रो विधि भनिरहेका छन्, प्रत्यक्षदर्शीहरूले त्यत्रो भित्र प्रुफ जुटाइरहेका छन् र खोइ त अहिलेसम्म कोही पनि छैन नि। अब केही समयपछि हेर्नु, पूर्वपक्षका लागि जुन थुनिएका छन् नि, केही समयपछि अब यो अर्को एउटा घटना घट्छ कहाँनिर, त्यो घटनाको पछाडि यो घटना ओझेल पर्नेछ र जो अपराधीहरू हुनुहुन्छ उहाँहरू बिस्तारै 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 फेरि निस्किनु हुनेछ होइन। तर हाम्रो मान्यता के हो भनेदेखि जाजरकोटको घटनाको मात्रै होइन, जो अपराधी हो, जुनै पनि ठाउँ होस्, जुनै पनि वर्गको होस्, जुनै पनि पार्टीको धर्मको होस्, अपराधी अपराधी हो। कानुनको नजरले दृष्टिकोणले उसलाई अपराधी मान्छ। त्यहाँ अब अमेरिकामा घटना घट्दैन, के अरे अस्ट्रेलियामा घटना घट्दैन, ब्रिटेनमा घट्छ, सबै ठाउँमा घट्छ, तर त्यहाँ जनताभन्दा माथि कानुन छ क्या, पार्टीभन्दा माथि कानुन छ। तर यहाँ कानुन त मान्छेको जेब जेबमा पकेट पकेटमा कानुन छ क्या।
यहाँ कानुनभन्दा माथि नेताहरू छन्, त्यसैले गर्दा यहाँ चाहिँ न्याय हुँदैन।
अब त्यो
जो नेताका मान्छे कार्यकर्ताहरू भएपछि यहाँ चाहिँ कानुनले न्यायिक रूपमा हेर्दैन।
न्याय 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 भइरहेको छैन। तर अब यसमा सबैलाई अब तर यसो भन्दै गर्दाखेरि कसरी पनि हेरौँ भनेदेखि थोरै छ।
हजुर,
जस्तै हाम्रो सिबी सर हुनुहुन्छ, जसले चाहिँ अब उहाँ पनि अब पार्टीमै हुनुहुन्छ होइन, उहाँले आफ्नो जुन तरिकाले चाहिँ होइन यो अन्याय हो भनेर लागि पर्नु भएको छ, तर उहाँका माथि जो हुनुहुन्छ नि अझ अझ हामी उहाँहरूले पनि अझ खुलेर अझ उहाँलाई त्यति सपोर्ट गरिरहनु भएको छ जस्तो मलाई लाग्दैन है होइन। उहाँले जसरी एउटा समग्रमा चाहिँ सपोर्ट गरिरहनु भएको छ, उहाँले आफ्नो क्षेत्रको भनेर उहाँले सपोर्ट गरे होइन नि त, तर उहाँले चाहिँ यो देशको नागरिक जसलाई जनताले उहाँलाई जिम्मा दिएको छ समाजको लागि चाहिँ एउटै दृष्टिकोण, समाजको लागि न्याय भनेर जसरी उहाँलाई गर्नु त्यसको फलो गर्नुभएको छ उहाँले होइन। हो त्यस्तै गरी सबै नेतामा चाहिँ र सबै कानुनको पक्षमा जो बस्नु भएको छ उहाँले चाहिँ होइन अपराध अपराध हो, अपराधलाई चाहिँ लुकाउनु हुँदैन, छुपाउनु हुँदैन, अपराधीले सजाय पाउनु हुन्छ, गल्ती गरेपछि सजाय त पाउनै पर्यो। जसरी घटना घटाउनको लागि एउटा हत्या गर्छु भनेर कन्फिडेन्ट गर्ने मान्छेले, हिम्मत जुटाउने मान्छे अपराध स्वीकार्नु चाहिँ किन नसकेको? यस्तै खालको चाहिँ अपराधलाई चाहिँ छुपाउँदै लाने र अपराधी बन्दै जाने भने त भोलिको युवाले त मान्छे त बाटो बाटोमा मान्छे मार्दै हिँड्छ। यसले दिन खोजेको पाठ चाहिँ के त, सिक्ने के? त्यही कारणले बुझ्नुपर्ने जरुर एकदमै यो सामान्य कुरा कि अब हामी अब अरू अरू देशले प्रगति गर्यो भनेर भन्छौँ, अरू अरू देशको उदाहरणहरू दिन्छौँ, हामी यस्तै यस्तै कुसंस्कार यस्तै यस्तो अल्झेर बसेर देशमाथि जानुको सट्टा तल तल जानुको कारण यही हो।
अवश्य पनि। मेयर साहब, म फेरि मेयर साहबसँग जोडिन चाहेँ। सुषमा मल्लको आमा मुख्य योजनाकार नाइके नै भन्नु,
चुपचाप बसिएको छैन। अब जस्तै आज आएर पनि हामीले यो एउटा ऐतिहासिक कार्यक्रम, जस्तै यस कुमार सरको नेतृत्वमा जुन कार्यक्रम हो, हामीले पनि आफ्ना मत अभिमतलाई क्लियरली राखेका छौँ स्पष्टताका साथ। अहिले हो, अब होइन, अहिले यस्तो छ, प्रकाशी मल्ललाई 1 लाख धरोटीमा छोड्यो होइन।
उहाँ त बाहिर हुनुहुन्छ, जेलमा हुनुहुन्न नि मेयर साहब।
यो देशमा न्यायपालिका, कार्यपालिका र व्यवस्था होइन, यसको सेपरेसन अफ पावर होइन, एन्ड ब्यालेन्स होइन। त्यसो भएले गर्दा हामीले सम्मानित न्यायपालिकाले यो चाहिँ कानुनको मूल्य र मान्यतामा रहेर निर्णय गर्नुपर्छ, फैसला प्रक्रिया अगाडि बढाउनुपर्छ भन्छौँ हामी। कानुनभन्दा माथि कोही पनि जान मिल्दैन, यो देशको प्रधानमन्त्री जान मिल्दैन, राष्ट्रपति पनि जान मिल्दैन। हामी कानुनले बराबर एउटा सामान्य नागरिकदेखि लिएर चाहिँ माथिको राष्ट्रपति, उपराष्ट्रपति, जुन प्रक्रियाले चाहिँ उनीहरू भएको हो, हामी जनतैबाट हामी सबै बराबर देख्छ। त्यसो भएले गर्दा प्रकाशी मल्लको सन्दर्भमा अहिले आवाज व्यापक रूपमा उठिरहेको छ। यो घटनाको नाइकी हो, घटनाको विचारोपण गर्दा त्यसलाई चाहिँ कस्तो एक्साइटमा ल्याउने क्या, त्यसलाई त्यो घटनालाई प्रभोग गर्ने, फेरि यो आयो पुगेन, यस्ता तुच्छ शब्दहरू प्रयोग गरेर घटनाको विषयवस्तु अगाडि बढाइयो भन्ने किसिमको जुन कुरा आएको छ नि, त्यसो भएले गर्दा अहिले यसको मतलब सम्मानित न्यायपालिकाले विभिन्न चाहिँ प्रमाणको आधारमा फैसला गर्यो अथवा यो पूर्वपक्षको लागि पहिलो चरणको फैसला गर्यो भन्ने सुनिएको छ, अथवा त्यो ढङ्गले 1 लाख रुपियाँ धरौटीमा उनी छुटेका छन्। यसको मतलब चाहिँ के हो त भनेर भन्नुहुन्छ भने उसको मुद्दा सम्पूर्ण ढङ्गले क्लोज बन्द भइसकेको चाहिँ होइन। त्यसो भए अहिले हामीले गरेका यी आवाजहरू जस्तै यस कुमार सरले जुन भन्नुभयो, मैले भन्दैछु, यो अन्य नागरिकले नै आफ्नो प्लेटफर्ममा बोल्दै हुनुहुन्छ, यो कुरा चाहिँ भोलि त्यो न्यायपालिकाले पनि आवश्यकताको आधारमा प्रमाणको आधारमा फेरि जानै पर्छ, जानै पर्छ।
प्रमाण त प्रष्ट देखिया छ नि, जातित्वको कुरा गर्ने त पहिलो महिला नै उहाँ हो, सुषमा मल्लको आमा। घाइतेहरूले भनेका छन् त डुम फेरि आइस, तँलाई पुगेन भन्ने खालका कुरा उहाँबाट सुरुवात भयो भन्ने कुरा छ।
छ
फोन गरेर उहाँले नै बोलायो भन्ने कुरा छ। स्वयं मैले धेरै समाचारहरू सम्प्रेषण गरेको छु, जनताको समक्ष ल्याइदिएको छु, घर अगाडिबाट ल्याइदिएको छु मैले पनि। यी कुराहरू हुँदा हुँदै पनि जिल्ला अदालतले यसरी 1 लाख रुपियाँ धरौटीमा छोड्नु भने त यो त गलत भयो नि।
हो, त्यही भएर अहिले उच्च अदालत सुर्खेतमा होइन, अब हामी 3 तहका त अदालत छन् अझै होइन।
हजुर, हो
त्यसो भएर गर्दा त्यो फैसला प्रक्रिया चाहिँ अत्यन्तै चाहिँ उचित थिएन, न्यायसङ्गत थिएन भन्ने हिसाबले उच्च अदालत सुर्खेतमा फेरि त्यो चाहिँ मुद्दा दर्ता भइसकेको छ।
हो,
यो प्रकाशी मल्ल विरुद्धको मुद्दा जो पुनरावलोकनको निम्ति भइसकेको हुँदा हामी त्यसले चाहिँ पक्का पनि त्यसले चाहिँ न्यायको पक्षमा फैसला गर्नेछ भन्ने कुरामा हामी दृढ छौँ।
हजुर। अनि मेयर साहब, जस्तो अहिले पूर्वपक्षका लागि जिल्ला अदालतले सुनाइ सुनायो र यो 5-6 महिनामा रिँगाई घुमाई जसरी हुन्छ राजनीति पावर लगाएर यो बाहिर निकाल्ने खेल हो भनिराखेको छ। 5-6 महिनामा ती अपराधीहरू छुट्ने त होइन, के हुन्छ यो विषयमा के भन्नुहुन्छ?
अब वास्तव
यदि छुटे भने के गर्नुहुन्छ तपाईँ स्वयं जाजरकोटको मेयर भएको नाताले, भेरी नगरपालिकाको मेयर भएको नाताले के भन्नुहुन्छ?
होइन, अब यो विभिन्न किसिमका घटना घटे, फैसला प्रक्रियाहरू पनि यस्ता विवादित भए, न्याय पाउनु पर्नेले न्याय पाएन होइन। अब जो चाहिँ नि जो त्यसको चाहिँ अभियुक्त होइन ऊ अभियुक्त रूपमा फसाइयो, यस्ता यस्ता कुराहरू आए कि यो नेपालको सन्दर्भमा। त्यो कारणले गर्दा न्याय निरूपण प्रक्रिया पनि विवादमुक्त रहन सकेन भन्ने कुरा आएको हुनाले जस्तै आए त यहाँ त महाभियोगका कुरा पनि आइरहेको छ नि त। जस्तै अहिले भर्खरै पनि अहिले चाहिँ नेपालको न्यायपालिकाले गरेको भर्खर चोलेन्द्र शमशेर जबडाको चाहिँ इजलासले गरेको, प्रधान न्यायाधीशले गरेको कुरा नै यो कुरा चाहिँ भएन है, होइन, यो फैसला प्रक्रिया भएन भनेर अर्को चाहिँ फेरि छुट्टै त्यसको एउटा चाहिँ संयन्त्र तयार पारेर 3 सदस्य न्यायाधीशको एउटा संयन्त्र बनाइएको छ होइन, जो एउटा कानुनमै चाहिँ त्यसको चाहिँ व्यवस्था रहेछ।
हजुर,
त्यसो भएले गर्दा यो भूमि फेरि भोलि पीडितले न्याय नपाउने हुन् कि भन्ने कुरा छ। त्यसका निम्ति हामी लाग्ने हो, हामी अन्तिम टुङ्गोमा पुर्याउने हो, यो निरन्तर यात्रा हो
न्याय नभएसम्म मेयर साहबले छोड्नुहुनेवाला छैन।
होइन। चाहनै छैन यो कुरा, किनभने यो मानवता हो।
हजुर
हेर्नुहोस्, कसैलाई लाग्यो होला यो दलितको पक्षमा लाग्यो कि अथवा अर्को होनहार 6 जना युवाहरू त्यहाँ साई ठकुरी पनि छ होइन, होइन, आम नागरिक मानवता हो।
हजुर, हो, यो जातित्वको कुरा होइन, मानवताको कुरा छ। हजुर,
आज यस कुमार सर त्यहाँ चाहिँ सोती गाउँमा गएर निर्वाध हिँड्न पाउनु पऱ्यो, तपाईँ गएर त्यहाँ निर्वाध ढङ्गले चाहिँ आफ्नो चाहिँ व्यावसायिक ढङ्गले आफ्नो काम गर्न पाउनु पऱ्यो।
हो,
म गएर त्यहाँ आज त त्यहाँ त म सुन्दैछु यो ठुलो घटना घटेर पो थाहा भयो, यस्ता घटनाहरू त पहिला पनि घट्थे भन्ने कुरा पनि सुन्दैछु अहिले।
हजुर।
त्यसो भएले गर्दा त्यहाँ रहेको त्यस्तो डरलाग्दो जुन किसिमको चाहिँ विकृति विसङ्गति अपराधजन्य गतिविधि छ सदाको लागि अन्त्य हुनुपर्छ। हामी मानव किन अरू प्राणीभन्दा चाहिँ सभ्य मानव, हामी प्राणी, हामी पनि लिभिङ एनिमल, लिभिङ अब ह्युमन बिङ। हामी यहाँ चाहिँ करोडौँ अरबौँ चाहिँ यहाँ चाहिँ जीवित प्राणीहरू छ, ती प्राणीभन्दा हामी किन फरक भन्दाखेरि हामीले चाहिँ यही कुरा, हामी अरूभन्दा फरक हो, हामीसँग विवेक छ, हामीसँग बुद्धि छ होइन, मानव भएर चाहिँ यसका अरू प्राणीभन्दा धेरै फरक विशेषताहरू छन् भनेर हामी मानव भएको। अब दिन दहाडै 6-6 जना मान्छे मार्थे कि जो 21 वर्षदेखि मुनिका बिचरा उनीहरूलाई चाहिँ उनीहरूलाई समाजमा हाम्रो राज्यले राम्रो व्यवस्था गर्न सकेको खण्डमा राम्रो शिक्षा दीक्षा, राम्रो सिपसँग र सिपसँग जोडेर राम्रो चाहिँ श्रमसँग जोडेर उत्पादनसँग जोड्ने हो भने यो देशै बन्छ। 6 जना युवाहरूको अर्को 12 जना घाइतेबाट चाहिँ देश बन्छ। हामी त प्रत्येक नागरिकमा यो देशको समृद्धिको सपना बोकेका छौँ हामीले। त्यसो भएले गर्दा यो मानवताविहीन चाहिँ यो घटनाको विरुद्धमा हामी निरन्तर लाग्छौँ। म अब एउटा राजनीतिक कर्मी भएको हुनाले मेरो यात्रा त जीवन पर्यन्त रहन्छ, यो कुरा निरन्तर रहन्छ। तपाईँले ढुक्क हुनुहोस्। यदि चाहिँ न्यायपालिकाका विभिन्न तहगत जुन छन् नि, जुन उच्च अदालत होइन, सर्वोच्चसम्म जान्छ यो कुरा। त्यस कारण
यदि भोलि न्याय भएन तपाईँहरूले भने बमोजिम उहाँहरूलाई जन्म कैदको सजाय सुनाइएन भने तपाईँ सर्वोच्चसम्म आउन तयार हुनुहुन्छ?
हामी जान्छौँ, यो बुलन्द गर्छौँ, प्रमाणहरू बटुल्छौँ, प्रमाणहरू हामीसँग छन् साँची।
हजुर हजुर।
हामीसँग विभिन्न किसिमका प्रमाणहरू छन्, त्यसोमा त्यसको आधारमा निरन्तर निरन्तर हामी लाग्छौँ। देशलाई समृद्ध नेपाल सुखी नेपाल भनेको के? समृद्ध नेपाल सुखी नेपाल बनाउनुको निम्ति पहिलो कुरा भनेको नागरिकको आम रक्षा हो कि। मान्छे पहिला सुरक्षित छैन, दिन दाडै मान्छे मर्या छ, एउटा अन्तर्जातीय प्रेम सम्बन्ध एउटा मान्छेले मान्छे भएर यो चाहिँ हामी अन्तर्राष्ट्रिय जाति हो, कोही यहाँ जातभात केही पनि छैन, अन्तर्राष्ट्रिय जाति हो हामी।
हजुर
संसारमा अमेरिकामा गएर पनि एउटा मानव हो, अमेरिकी नागरिक हामीले मानव बराबर, we are equally, we must be treated equally, हामीलाई बराबर रूपमा बिहेभियर गरिन्छ संसारमा। त्यही भएर हामी अन्तर्राष्ट्रिय जाति भनेर हिँड्ने मान्छे कहाँ बिकेर चाहिँ मल्ल कुरा हुन्छ भने त्यहाँ। त्यसो भएर अन्तर्राष्ट्रिय 6-6 जना मान्छे मार्ने कुरा चाहिँ कत्ल्याम गर्ने कुरा गलत कुरा हो। यसका विरुद्धमा हामी सर्वोच्च अदालतसम्म हामी जान्छौँ, पऱ्यो भने अन्तर्राष्ट्रिय अदालतमा गइन्छ, इन्टरनेसनल क्रिमिनल कोर्टमा जान तयार हुन्छौँ कि युनाइटेड नेसनले चाहिँ परिकल्पना गरेको छ त युएनले।
अवश्य पनि मेयर। हजुर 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 हो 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 हजुर
अनि बल्ल देशमा चाहिँ शान्तिपूर्ण वातावरण कायम हुन्छ। त्यो ढङ्गले हामी
सही सही,
अवश्य पनि मेयर साहब एकदमै सम्मान र स्यालुट गर्न चाहेँ। तपाईँ निरन्तर एउटा भेदभाव र राजनीति विषयवस्तुमा नलागेर राजनीतिको खोल ओढेका।
यस्तो किसिमको सबै प्रकृतिका विविधहरूको विरुद्ध हामी निरन्तर लाग्नुपर्छ। मानव भएर एउटा मानवीय जिन्दगी जिउनुको निम्ति तयार पार्ने आधारको निम्ति हामी सम्पूर्ण एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। आफ्नो सामाजिक सद्भाव, एउटा सोसियल हार्मोनी कायम गर्नुपर्छ। यो साँच्चीकै सोती हत्याकाण्ड डरलाग्दो यो सोसियल हार्मोनीलाई डिस्ट्रक्सन गर्ने, डिस्ट्रोय गर्ने टाइपको घटना भएको हुनाले यो घटना अब उपरान्त नघटाउने वातावरणको निम्ति हामी सचेत भएर यो कुरा संविधान, नेपालको मूल कानुन संविधान जो 2072 सालमा घोषणा भयो, हामी जनताबाटै निर्वाचित हाम्रा सभासदहरूले जो मुलुकमा पहिलोपटक हो नि त संविधान सभा, संविधान सभाबाट जनताका छोराले जनताकै हितका निम्ति संविधान बनाउँछन्।
हो हो
जो संविधान भनेको नेपालको मूल कानुन हो भनेको छौँ नि त हामीले त।
हो
नेपालको मूल कानुनमा व्याख्या भएको कुराहरू पालना गर्नुपर्छ। त्यहाँ चाहिँ समानताको हक अधिकार छ, स्वतन्त्रताको हक अधिकार छ, धर्म, जात, वर्ण, उत्पत्तिको आधारमा कुनै भेदभाव गरिने छैन। त्यति लागू गर्नु बस धेरै कुराहरू अगाडि बढ्छ, यही भन्न चाहन्छु।
हस् हस् नमस्ते।
सही।
धन्यवाद।
अब म यसमा के भन्नु, म त यति मात्रै, अब एउटा नेपाली नागरिक हो, नेपाली नागरिकको हिसाबमा बोल्नु पर्दाखेरि जहाँ चाहिँ गलत भएको छ त्यहाँ गलत हुनु हुँदैन।
तपाईँ आम व्यक्ति होइन नि, तपाईँ यो देशको गहना हो। तपाईँ बोल्दा धेरै कुराहरू आउँछ, कारणले गर्दाखेरि तपाईँ आज बोल्नुपर्छ, प्रश्न भन्नु पर्यो।
ठिक छ, ठिक छ, ठिक छ। कलाकार होइन, यही भन्न चाहन्छु, कलाकार त म पेसाले कलाकार हो, तर नागरिक त नेपाली नागरिक नै हो अरू सरह।
के भन्नुहुन्छ तपाईँ आज प्रश्न भन्नु? हजुर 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 हजुर।
अब त्यही भन्न चाहन्छु कि दोषीलाई कानुनले सघाउनु पर्छ, दोषीले सजाय नै पाउनु पर्छ। उहाँ चाहे बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ होइन, चाहे भोलि देशै स्वदेशै छोडेर जानु होला, उहाँको आफ्नो स्ट्याटस हो, उहाँको आफ्नो तरिकाले, तर कानुनले छोड्नु पाएन। यदि कानुनले उहाँलाई चाहिँ यदि उहाँ
कानुन त मरे जस्तो देखिन्छ, आवाज कसले उठाउने यो विषय?
दोषी ठहरिँदा ठहरिँदै पनि जब प्रमाणपत्रहरू इनफ छन् भने त्यसको आधार हुँदा हुँदै पनि जब कानुनले उहाँलाई चाहिँ दोषी ठहर गर्दैन भने कानुन हुनुको अर्थै छैन, मतलबै छैन। कानुन भन्ने कुरो कसैले पनि नमान्दा हुन्छ, तर जब पर्याप्त मात्रामा चाहिँ ठोस प्रमाणहरू छन् र जो दोषी हो दोषी खुलेआम मजाले चाहिँ आजाद भएर हिँडिरहेछ भनेपछि त्यो त कानुनको खिल्ली उडाएकै हो नि, कानुनप्रति सबैको विश्वास उडेकै हो होइन। अब यही भन्न चाहन्छु कि अब कानुन बलियो हुनु पर्यो, कानुनले यसरी चाहिँ खेलौना जसरी कानुनलाई खेलाउनु भएन र जनतालाई कानुनबाट, अब कानुन त हिरो हो नि। उहाँ विदेशमा चाहिँ के हुन्छ भने बच्चालाई बाबाआमाको भन्दा बढी विश्वास पुलिसलाई गर भन्छ होइन, पुलिसलाई विश्वास गर भनेपछि बाबाआमाले त्यो बच्चा त्यही तरिकाले चाहिँ हुर्किन्छ। पुलिसलाई विश्वास गर भनेको के भने कानुनलाई विश्वास गर भने हो नि त। पहिला सुरुमा तेरो कानुन हो, यो देशको त नागरिक होस्, यो देशको कानुनको त संरक्षणमा छ, तैँले अब साथीभाइ बाबाआमा कोही पनि तेरो फर्स्ट प्रायोरिटी होइन, पहिला तैँले कानुनप्रति विश्वास गर्न सिक। तर हाम्रो यहाँ कानुनप्रति कसैले विश्वासै भइरहेको छैन। कानुन हिरो हुनुपर्ने ठाउँमा कानुन चाहिँ जिरो भएर गइरहेको छ। त्यो कारणले अब कानुन त्यसरी हार्नु हुँदैन, कसैको पर्सनल संरक्षणमा हुनु हुँदैन कानुन, होइन। कानुन सबैलाई बराबरी हुनुपर्छ। यदि उहाँ हाम्रो सुषमा बहिनीको आमा यदि उहाँ अपराधी हुनुहुन्छ, अपराधी ठहर भइसकेको खण्डमा चाहिँ उहाँलाई त्यसरी आज त्यसमा राम्रो होइन। किनभने यसरी चाहिँ अपराधीहरूको मनोबल बढ्नेछ र अपराध एउटा जाजरकोटमा मात्रै, भोलि नुवाकोटमा घट्नेछ, झापामा घट्नेछ, अन्त चारैतिर घट्नेछ र कानुन चाहिँ एउटा खिलौना मात्रै भएर बस्नेछ होइन। र यस्तै प्रकारले चाहिँ जातिगत दङ्गाहरू, जातिगत अपराधहरू, यसरी यो जुन जातिगत जुन भएको छ नि, यस्तो घटनाहरू धेरै धेरै घट्दै जानेछन्। र हामी हिजोको सोमालिया, अफ्रिका कुन कुन देश गृहयुद्धमा छिरेको थियो नि, त्यो अवस्थामा हामी, किनकि यो घटनाले त एकअर्कालाई दुश्मन बनाइराखेको छ। त्यो घटनाले त हेर्नु त एकअर्काले चाहिँ यो ठुलो जाति सानो जाति भनेर छुट्याएर चाहिँ एकअर्कालाई दुश्मन बनाइराखेको छ। यो भनेको त के हो, यो विष छर्ने काम भइरहेको छ क्या एकअर्कालाई। हिजो हामी अँगालो मारेर हातेमालो गरेर हिँड्ने साथीहरू अब अहिले दुश्मन जस्तो भइरहेछ, हात मिलाएर पनि दृष्टिकोण चाहिँ ठुलो र सानोको भन्ने भइरहेको छ। यो हुनु भनेको देशले प्रगति गर्छ, देशले प्रगति गर्दैन। मैले बार बार भनेको छु, के अरे खुल्ला दिशा पिसाब मुक्त गाउँ बनाऊ भनेर भनेको छौँ। खुला छुवाछुत मुक्त गाउँ चाहिँ बनाऊँ न। यो पनि समाजमा प्रत्यक्ष के अरे गन्ध चाहिँ नआउने, तर सबैभन्दा फोहोर संस्कार हो यो। त्यो फोहोरलाई हामीले फ्याँक्ने कि नफ्याँक्ने? अब त यो त हिजोको दिनमा साइले थियो, अहिले त यो गन्ध आएर अन्तर्राष्ट्रिय दुर्गन्ध भइसकेको छ। यो चिजको हामीले निर्मूलन गर्ने कि नगर्ने? घटनाको त अब प्रकाशी उहाँ हाम्रो प्रकाशी मल्लजी अथवा उहाँको जो सहयोगी जति पनि अपराधीहरू हुनुहुन्छ होइन, जाजरकोटको एउटा यो घटना भयो, यस्तै घटना भोलि अरू ठाउँ पनि घट्छ, त्यहाँ पनि कानुन के एउटा ठट्टा एउटा भएर बस्ने, हाँसो पात्र भएर बस्ने, यो चिज चाहिँ यो एकदमै गलत छ। यो चिजलाई हुनु हुँदैन। अब यसरी अपराधी हो, उहाँहरू अपराधी हुनुहुन्छ भने उहाँहरूलाई कानुनको पछाडि ल्याउनै पर्छ। त्यो एउटा पाठ पनि हुनेछ अब आउने, अब जसले चाहिँ अपराध गर्नेहरूको लागि एउटा पाठ पनि, कानुनभन्दा माथि कोही पनि छैन है। मसँग जस्तोसुकै पावरफुल हुन् तर कानुनभन्दा माथि अरू कोही पनि छैन। मैले कानुनको फलो गर्ने भनेर डराउनु पर्छ क्या यो।
प्रकाशी मल्ल, छोटकरीमा भन्नु होला, प्रकाशी मल्ल बाहिर हुनुहुन्छ, भित्र हुनुपर्थ्यो भन्ने सबैको एउटा जिज्ञासा थियो, धारणा पनि थियो, सबैको कमेन्टमा पनि। र तपाईँ यो घटनालाई सुरुदेखि हेरि पनि रहनु भएको छ, साथ पनि दिइरहनु भएको छ सबै पीडितलाई। उहाँ दोषी हो होइन?
ए अब यस्तो छ, दोषी त मैले भन्न मिल्दैन, किनभने त्यो प्रत्यक्ष जस्तो हाम्रो मेयर साहबले भनिरहनु भएको छ, त्यहाँ जुन आई विटनेसहरू हुनुहुन्छ, प्रमाणहरू जुटाएको छ भने यदि त्यो प्रमाणले भन्छ भने त उहाँ दोषी हो नि। तर यहाँ ढाकछोप गर्ने कार्यहरू बिचमा जुन तरिकाको भइरहेको छ त्यो गलत हो। ढाकछोप गर्ने पनि अपराधी हो, उसले पनि सजाय पाउनुपर्छ। अनि त्यसमा चाहिँ दोषी ठहर हुँदा हुँदै पनि उहाँहरूलाई चाहिँ आजाद तरिकाको जो फ्रिडम दिइराखेको छ, त्यही भएर त कानुन चाहिँ हाँसो पात्र भइरहेछ भनेर भनिरहेको छु मैले। उहाँ दोषी हो भने उहाँलाई भित्र राख्नुपर्छ। मलाई उहाँ अब यो एउटा कुनै 6 जना मारिएको भनेको दोषी मात्रै होइन, राष्ट्रको दोषी हो उहाँ, यो देशको दोषी हो, यो समाजको दोषी हो। कुनै पनि अपराधी एउटा सिङ्गल व्यक्तिको अपराधी होइन, जसले कानुनको उल्लङ्घन गर्छ त्यो राष्ट्रको अपराधी हो, त्यो राष्ट्रले उसलाई चाहिँ सजाय दिनैपर्छ।
अवश्य पनि दर्शकवृन्द, आज तपाईँले प्रत्यक्ष हेरिरहनु भएको छ। हामीले आज मेयर साहब र नेपालकै चर्चित नायक र सिङ्गर गायक यहाँ हुनुहुन्छ। एक शब्द भन्न मिल्छ कि मिल्दैन यो पनि आज भनिदिनुहोस्।
होइन, भन्न त मिल्छ,
हजुर
यो गीत पनि गराउँला होइन, तर भाइ एकछिन एउटा के काम गरौँ भने यसलाई पछि जोड्नु होला।
हजुर,
पक्षको नेतृत्व गर्दै हाम्रो मेयर साहब सिपीज्यू आउनु भएको छ र हाम्रो यो संजोग पनि हो।
मेयर साहब, हजुर हजुर,
हामी एकदमै यसमा खुसी छौँ, किनभने मेरो चाहना चाहिँ के थियो भने त्यहीँ नै गएर त्यहाँको दृश्य अवलोकन गरेर त्यहाँको जो भिक्टिमहरू हुनुहुन्छ उहाँको परिवारलाई चाहिँ एउटा मलमको काम गर्न सकिन्छ कि भन्ने सोच हो हाम्रो टिमको। तर अहिले त्यहाँको बाढी पहिरो पानी यो जुन तरिका परिरहेको छ, फेरि धेरै टाढा, अनि जुन तरिकाको जुन खर्चिलो अवस्थाहरू, जुन अलिकति गाह्रो यात्रा हो, त्यसले गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भने अहिले हाम्रो मेयर साहब जब यहीँ आइरहनु भएको छ भने त हाम्रो भिक्टिमहरूको नेतृत्व उहाँले गरिरहनु भएको छ, घाइतेको पनि जो बितेकाहरूको पनि, त्यो जस्तो सम्बन्धित व्यक्ति र त्यो जस्तो विश्वासिलो व्यक्ति हाम्रो सिपी सर जतिको विश्वासी व्यक्ति त अरू हुनै सक्दैन। त्यो भएको कारणले यहीँ बसेर चाहिँ हामी त्यो सहयोग पुर्याउन सक्छौँ भने किन नगर्ने भनेर चाहिँ हामीले आजको कार्यक्रम हाम्रो सिपी सर मार्फत चाहिँ हामीले त्यो सहयोग हामी जुटायौँ। र त्यो म त जस्ट माध्यम मात्रै हो, त्यो मेरो त्यसमा कुनै छैन। मेरो अनुरोधलाई स्वीकारेर त्यो मेरो अनुरोधलाई चाहिँ उहाँहरूले चाहिँ पोजिटिभ सोच राखेर, थट राखेर जसरी विदेशमा बस्नुहुने अमेरिका, युके, अस्ट्रेलिया अथवा स्वदेशभित्र बस्नुहुने उहाँहरूबाट चाहिँ उहाँहरूले अहिलेको यो लकडाउनको बेलामा अवस्थामा पनि सबैमा अप्ठ्यारो छ, अभाव छ होइन, त्यस्तो अवस्थामा पनि उहाँहरूले जुन मेरो आह्वानलाई स्वीकारेर जाजरकोट सहयोग आह्वानलाई जसरी चाहिँ उहाँहरूले स्वीकारेर सहयोग गर्नुभयो, उहाँहरूको सहयोगलाई मैले नेतृत्व गरेर उहाँलाई जिम्मा लगाएको जाजरकोटको एउटा यो सूचना उहाँहरूमा सम्हाल्नु भनेर होइन। अब म आफूलाई एउटा नेतृत्वको रूपमा, एउटा सूत्रधारको रूपमा उभ्याउन पाउँदाखेरि मात्रै पनि मैले केही टेवा पुर्याउन सकेँ, केही सहयोग गर्न सकेँ त्यो पीडित परिवारलाई जो त्यहाँ अहिले जुन उहाँहरू दुःखी हुनुहुन्छ, त्यो जराइरहेको घाउमा एउटा मलम लाउने काम हामीले गर्न सक्यौँ कि भन्ने हाम्रो टिमलाई लागेको छ, मलाई लागेको छ। यो कारणले चाहिँ म एकदमै खुसी छु र जसले सघाउनु भएको छ उहाँहरूप्रति म एकदमै आभारी छु।
अवश्य पनि जसले आज पीडित पक्षलाई सहयोग गर्नुभयो एकदमै उहाँलाई हृदयदेखि धन्यवाद। विशेष तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हाम्रो मिडियाको तर्फबाट लगायत। अब के छ, अन्य सहयोग रकमहरू पनि जुट्दैछ कि यो अन्तिम हो, के छ प्लानिङ?
यस्तो छ, यो चाहिँ मेरो एउटा एक चरणको एउटा मैले सुरु गरिरहेको मेरो टार्गेट चाहिँ के थियो भने 5 लाख मात्रै, 5 लाख मात्रै भन्दा हामीले 5 लाख गऱ्यौँ।
यो सुरुवाती चरण हो हो
त्यसपछि हामीले यो सहयोगहरू चाहिँ हामीले बन्द गरेका छौँ, किनभने अरू साथीहरूले सहयोग गरिरहनु भएको छ, विभिन्न देश विदेशबाट रहेर गरिरहनु भएको छ।
हो हो
यो त मेरो नेतृत्वमा भएको मात्रै कार्यक्रम हो होइन, यो चाहिँ हामीले बन्द गरिसकेका छौँ।
हो
अब यसबाट चाहिँ अब अरू कसैले खुसी भएर, किनकि सहयोग भनेको त मान्छेले कुनै पनि अवस्थामा कुनै पनि समय गर्न सक्छ, सेवा भन्नेको त कुनै कुनै हुँदैन, त्यसको कुनै बाउन्ड्री नै हुँदैन होइन।
हो हो हो।
सेवा त अरू पनि कसैले पनि गर्न सक्छ होइन। तर मेरो चाहना चाहिँ के हो भने आज जाजरकोटको लागि हामीले सहयोग गऱ्यौँ, भोलि गएर नुवाकोटमा हुनसक्छ, भोलि गएर उता झापा जिल्लामा हुनसक्छ, ताप्लेजुङमा हुनसक्छ, जहाँसुकै भइसके पनि एउटा हामीले चाहिँ सहयोगको गर्न प्रार्थना गर्ने हो र त्यो प्रार्थना अनुसार चाहिँ नै धेरै सहयोगी हातहरूले, सहयोगी मनहरूले चाहिँ मनलाई ठुलो पारेर हामीलाई सहयोग गर्ने हो र त्यो सहयोगलाई जुटाएर चाहिँ कहाँ कहाँ सकिन्छ त्यो सहयोगमा त हामी निरन्तर लागि नै रहनेछौँ।
अवश्य पनि आज तपाईँले तपाईँ समय व्यस्तता बावजुद आज विशेष यसरी सहयोग जुटाउनुभयो, साथै हामीलाई पनि भलाकुसारी गर्ने समय दिनुभयो, हृदयदेखि धन्यवाद। र जाँदा जाँदै सम्पूर्ण दर्शकलाई त्यो एउटा गीत चाहिँ सुनाइदिनु होला राम्रो।
गीत चाहिँ ओके, अब यो कति 15-20 वर्ष अगाडि मैले यो गीत गाउँदाखेरि चाहिँ अब ओहो यस्तो गीत गाउनु हुँदैन, अब त छुवाछुत नै छैन नि, अब त छुवाछुत छँदै छैन, सबै हामी एकै हौँ भनेर चाहिँ हामी गर्थ्यौँ।
हजुर, हो हो
तर 20 वर्षपछि पनि यस्तो घटना घट्दाखेरि त ओहो अझै चाहिँ बाँकी रहेछ होइन भन्ने खालको फिल भएको छ।
हो हो हो
थोरै कोसिस गर्छु।
हो
म आफ्नै आँगनमा किनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु, मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न, जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न, म त्यस्तो नगरमा कसरी रमाउँछु, त्यसैले अलगै दुनियाँ सजाउँछु, मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। Thank you.
आहा, कति मिठो गीत साँच्चै। आँसु अघिसम्म आक्रोश भइरहेको थियो तपाईँको गीत सुन्ने बित्तिकै भित्रभित्रै बाहिर ननिस्केको भित्रबाट।
Thank you.